रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणका कारण धरान र वीरगञ्जमा गरी थप 2 जनाको मृत्यु। चार्टर फ्लाइटको टिकटदेखि अन्य सबै खर्चको भारी बोकाएर वैदेशिक रोजगारीमा रहेका श्रमिकको पीडामाथि सरकारले पीडा थपेको कंग्रेसको आरोप। सत्तारूढ नेकपाको कार्यदलले सहमतिको दस्तावेज आज अध्यक्षद्वयलाई बुझाउँदै अध्यक्ष ओलीलाई सरकार र दाहाललाई पार्टीमा पूर्ण अधिकारको जिम्मा। कोरोना संक्रमणका कारण विद्यालय बन्द भएपछि पढाइबाट वञ्चित भएका विद्यार्थीको व्यवस्थापन सरकारका लागि चुनौती, समस्या समाधानका लागि पहल सुरु। भारतमा पछिल्लो 24 घण्टामा कोरोनाका झण्डै 70,000 नयाँ संक्रमित थपिए। कोरोना भाइरसको संक्रमण 2 वर्षभित्र निर्मूल हुने विश्व स्वास्थ्य संगठनको विश्वास। र युरोपा लिग फुटबलको उपाधि छैठौं पटक सेभियालाई, रोमाञ्चक खेलमा इन्टर मिलान 3-2 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
कोरोना भाइरसको संक्रमणबाट सुनसरीको धरान उपमहानगरपालिका 15 कृष्णपथ बस्ने 67 वर्षीय पुरुषको आज मृत्यु भएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा उपचारका क्रममा बिहान 11:30 बजे उनको मृत्यु भएको हो। प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर निदेश सापकोटाका अनुसार उच्च ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई गत साउन 27 गते कोभिड अस्पतालमा भर्ना गरिएको थियो। धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार यसअघि धरान 3 कुने स्थित प्रीति बल्ब उद्योगमा कार्यरत संक्रमित कर्मचारीको सम्पर्कमा आएका मध्ये मृतक पनि एक हुन्। कन्ट्याक्ट ट्रेसिङ गरेर स्वाब संकलन गरी प्रतिष्ठानको प्रयोगशालामा PCR परीक्षण गर्दा मृतकमा पनि कोरोना पुष्टि भएको मेहताले जानकारी दिनुभयो। उनीसहित धरानमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2 पुगेको छ। यसअघि धरान 15कै एक वृद्धको कोरोना संक्रमणबाटै मृत्यु भएको थियो।
पर्साको वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालमा उपचार गराइरहेका थप एक कोरोना संक्रमितको आज बिहान मृत्यु भएको छ। अस्पताल स्रोतका अनुसार पर्साको बहुदरमाई नगरपालिका डोकौला बाउअरी निवासी 61 वर्षीय पुरुषको बिहान मृत्यु भएको हो। मुटु, दम र उच्च रक्तचापका बिरामी रहेका 61 वर्षीय पुरुषको स्वास्थ्य अवस्था बिग्रिएपछि साउन 31 गते आफन्तले वीरगञ्जको अली अर्थो ट्रमा सेन्टरमा भर्ना गरेका थिए। PCR परीक्षणमा कोरोना संक्रमण पुष्टि भएपछि उनलाई भदौ 4 गते कोरोना अस्पताल लगिएको थियो। कोरोना अस्पतालमा उपचारकै क्रममा बिहान उनको मृत्यु भएको नारायणी अस्पतालका फिजिसियन डाक्टर नीरज कुमार सिंहले जानकारी दिनुभयो। वीरगञ्जमा हिजो पनि 2 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। यो सँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 139 पुगेको छ।
पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गैराती गरिएको परीक्षणमा थप 60 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5 जना संक्रमित बारा, 1 जना रौतहट र बाँकी पर्साका बासिन्दा हुन्। अस्पताल स्रोतका अनुसार 450वटा नमुना परीक्षण गर्दा 8 महिलासहित 60 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 30 जना कन्ट्याक्ट ट्रेसिङको क्रममा संक्रमित पाइएका छन्। 5 जना संक्रमितमा ज्वरो, खोकी र छाती दुख्ने लक्षण देखिएको छ। संक्रमित मध्ये 25 जना पर्साको पर्सागढी नगरपालिकाका बासिन्दा हुन्, जसमध्ये 17 जना संक्रमित एउटै वडाका छन्। ठोरी गाउँपालिकाको वडा नम्बर 1 मा 2 र 4 का 1 जनामा कोरोना पोजिटिभ देखिएको छ। पटेरुवा सुगौली गाउँपालिकामा 3, सखुवा प्रसौनी गाउँपालिकामा 1 र पकाहा मैनपुर गाउँपालिकामा 2 जना स्वास्थ्यकर्मीसहित 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय पर्सामा पनि 1 जना संक्रमित देखिएका छन्। वीरगञ्जको एक औषधि उद्योगका 8 जना स्टाफमा कोरोना पोजिटिभ पुष्टि भएको छ। अन्य संक्रमित वीरगञ्जको बेर्ता ड्राईपोर्ट, रानीघाट, नगवा, मुरली, बेलुवाका बासिन्दा हुन्।
भोजपुरको पूर्वी अरुण गाउँपालिका 6 जरायुटार स्थित होल्डिङ एरियामा रहेका 3 प्रहरीमा कोरोना पुष्टि भएको छ। भदौ 2 गते विराटनगरबाट सरुवा भई भोजपुर गएका सप्तरीका 20 वर्षीय पुरुष, मोरङका 26 वर्षीय पुरुष र धनकुटाका 25 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण भएको जिल्ला प्रशासन कार्यालय भोजपुरका सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद लुइटेलले जानकारी दिनुभयो। विराटनगर स्थित पूर्वी क्षेत्रीय तालिम केन्द्र रानीबाट भोजपुर पुगेका संक्रमित 3 जनालाई भोजपुर प्रवेश गर्नु अघि होल्ड गर्न बनाइएको होल्डिङ एरियामा राखिएको थियो। गत 3 गते होल्डिङ एरियामा 32 जनाको PCR परीक्षण भएको थियो, जसमध्ये 3 जनाको रिपोर्ट पोजिटिभ आएको हो।
सरकारले चार्टर फ्लाइटको टिकटदेखि अन्य सबै खर्चको भारी बोकाएर श्रमिकको पीडामाथि पीडा थपेको कंग्रेसले आरोप लगाएको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी प्रेस विज्ञप्तिमा सर्वोच्च अदालतको आदेश सरकारले कार्यान्वयन नगरी श्रमिकलाई झन पीडा थप्ने काम गरेको उल्लेख छ। विज्ञप्तिमा गएको असार 1 गते सोमबार सर्वोच्च अदालतले वैदेशिक रोजगारीमा गएर अप्ठ्यारोमा परी नेपाल आउन चाहने नेपाली नागरिकलाई सरकारी कोषबाटै उद्धार गर्न सरकारका नाममा जारी गरेको आदेश कार्यान्वयन गर्न सरकारले कुनै तदारुकता नदेखाएको पनि उल्लेख छ। आदेशको 2 महिनापछि पुनः महँगो चार्टर फ्लाइटको टिकटदेखि अन्य सबै खर्च गर्न लगाएर श्रमिकको पीडामाथि पीडा सरकारले थप्न लागेको कंग्रेसले आरोप लगाएको छ। 6 महिनादेखि बेरोजगार भएर बसेका खाडीका श्रमिकलाई चार्टर फ्लाइटको महँगो टिकट खरिद गर्न लगाउनु न्यायोचित नभएको पनि कंग्रेसले बताएको छ। त्यस्तै मन्त्रीपरिषदको पछिल्लो बैठकले दिनमा केवल 3वटा उद्धार उडानको अनुमति दिएकाले नियमित अन्तर्राष्ट्रिय उडानमा आउन प्रतिबन्धित गरिएका कतिपय देशका नेपाली श्रमिक नेपाल आइपुग्न महिनौ लाग्ने पनि शर्माले उल्लेख गर्नुभएको छ। श्रमिकलाई चार्टर उडानको महँगो टिकट, होटल क्वारेन्टिनको खर्च, PCR परीक्षणको खर्च र गाउँ पुग्ने यातायात खर्च पनि आफै बेहोर्नु भन्ने सरकारको निर्णय न्यायोचित नभएको कंग्रेसको भनाइ छ। रोजगारी गुमाएका, बेतलबी बिदा पाएका र बेखर्ची बनिसकेका श्रमिकलाई कल्याण कोषको रकम मार्फत हवाई टिकट व्यवस्था गरेर निशुल्क उद्धार गर्न कंग्रेसले सरकार समक्ष पुनः माग गरेको छ।
सत्तारूढ नेकपामा विवादित विषय मिलाउन गठित कार्यदलले सहमतिको प्रतिवेदन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई आज बुझाउँदैछ। अध्यक्षद्वय बीचको अधिकार बाँडफाँड, अन्य नेताहरूको पदीय जिम्मेवारी, मन्त्रीमण्डल हेरफेर र सांगठनिक संरचना सम्बन्धमा कार्यदलले सहमति जुटाएको हो। सहमतिको प्रतिवेदन अध्यक्षद्वय ओली र दाहाललाई कार्यदलले हिजै बुझाउने भनिए पनि सदस्य भीम रावल गृह जिल्ला अछाम गएका कारण आजका लागि सारिएको हो। बालुवाटारमा अपराह्न 5 बजे सहमतिको प्रतिवेदन दुई अध्यक्षलाई बुझाउने र सम्भवतः सचिवालय बैठक आजै बसेर अनुमोदन गर्ने तयारी भइरहेको नेकपा उच्च स्रोतले जनाएको छ। अध्यक्ष ओलीले सरकार सञ्चालन गर्ने, सरकारका निर्णयमा पार्टीले हस्तक्षेप नगर्ने एवं महत्वपूर्ण निर्णयमा पार्टीको स्वीकृति लिने तथा अर्का अध्यक्ष दाहाललाई पार्टीमा पूर्ण अधिकारको कार्यकारीको अधिकार दिने गरी सहमति भएको कार्यदल स्रोतको भनाइ छ। दुई अध्यक्षबीच मन्त्रीमण्डलका केही सदस्य हेरफेर गर्ने विषयमा सहमति भएको भनिए पनि औपचारिक रूपमा बाहिर आइसकेको छैन। पार्टीभित्र दुई अध्यक्ष आफ्नो अडानमा लचक भएसँगै एक अध्यक्षले सरकार र अर्का अध्यक्षले पार्टीमा पूर्ण कार्यकारी अधिकार प्रदान गर्ने उपाध्यक्ष वामदेव गौतमको प्रस्तावमा कार्यदलमा सहमति भएको हो।
कोरोना भाइरस संक्रमण जोखिमका कारण विद्यालय बन्द भएपछि पठन पाठनमा देखिएको समस्या समाधानका लागि सरकारलाई चुनौती भएको छ। शैक्षिक सत्र प्रभावित हुन नदिन सरकारले दूर शिक्षा तथा अनलाइन कक्षामा जोड दिइरहेको छ। सुगम तथा पहुँच भएका स्थानका विद्यार्थी दूर शिक्षा तथा अनलाइन कक्षामा सहभागी भइरहे पनि दुर्गम क्षेत्रका बालबालिका पठन पाठनबाट वञ्चित हुँदै गएपछि चुनौती थपिएको हो। दुवै थरी विद्यार्थीलाई समेटेर लैजान सरकार असफल भएको भन्ने आलोचना बढिरहँदा यसको समाधानका लागि छलफल थालेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक तुलसी थपलियाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदी लामा गाउँको पहिरोमा बेपत्ता भएका मध्ये थप 2 जनाको शव फेला परेको छ। आज बिहान 35 वर्षीय सानुकान्छी दोङ र उनकी 4 वर्षीय छोरी करिश्मा दोङको शव फेला परेको पहिरो स्थल पुगेका हाम्रा सहकर्मी अनिश तिवारीले जानकारी दिए। यो सँगै पहिरोमा परी ज्यान गुमाउनेको संख्या 32 पुगेको छ। साबिक गाविस गोल्चेको लिदीमा गएको पहिरोमा 13 घरका 39 जना बेपत्ता भएका थिए। हराइरहेका 7 जनाको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले खोजी गरिरहेको छ।
जारी लकडाउन र निषेधाज्ञाका कारण वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिनामा राजस्व असुली लक्ष्य भेटाउन सकेन। साउन महिनाका लागि यो भन्सारले पाएको राजस्व असुली लक्ष्यको 68.35% मात्र सफलता पाएको छ। भन्सार विभागले यो भन्सार कार्यालयलाई साउनका लागि 11 अर्ब 42 करोड 74 लाख 20 हजार रुपैयाँ राजस्व असुलीको लक्ष्य दिएकोमा 7 अर्ब 81 करोड 74 लाख 20 हजार रुपैयाँ असुली भएको छ। लक्षित राजस्व असुली नहुनुमा लकडाउन र निषेधाज्ञाको कारण समग्रै आयात निर्यात तथा अन्तर्राष्ट्रिय व्यापारमा मन्दी आउनु नै प्रमुख कारण रहेको कार्यालयका सूचना अधिकृत विमल कुमार शाहले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा पछिल्लो 24 घण्टामा 69,878 जना कोरोना संक्रमित थपिएका छन्। संक्रमणका कारण 947 जनाको ज्यान गइसकेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार भारतमा अहिलेसम्म 29,75,702 जनामा संक्रमण देखिएको छ। संक्रमणका कारण 55,794 जनाको ज्यान गइसकेको छ। हालसम्म त्यहाँ 3,44,91,000 भन्दा बढीको PCR test भएको छ।
विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरस संक्रमण 2 वर्षभित्र निर्मूल हुने विश्वास व्यक्त गरेको छ। WHOका प्रमुख टेड्रोस अधानोम गेब्रेयससले सन् 1918मा महामारीको रूपमा फैलिएको स्पेनिस फ्लू 2 वर्षभित्र नियन्त्रणमा आएको उदाहरण दिँदै कोभिड-19 भाइरस समेत छिट्टै निर्मूल हुने बताउनुभयो। पछिल्लो समय विकास हुँदै आएको प्रविधिका कारण हालको महामारी छोटो समयमै निर्मूल हुन सक्ने उहाँको भनाइ छ। यद्यपि यसको नियन्त्रणका लागि व्यक्ति स्वयं सचेत नभए स्थितिले भयावह रूप लिने जोखिम भने कायमै रहेको गेब्रेयससले बताउनु भएको छ। स्पेनिस फ्लूका कारण 5 करोड बढीको ज्यान गएको थियो। कोरोना भाइरस संक्रमणका कारण हालसम्म करिब 8 लाख जनाको ज्यान जानुका साथै 2 करोड 28 लाख बढीमा संक्रमण पुष्टि भइसकेको छ। फरक प्रसंगमा गेब्रेयससले व्यक्तिगत स्वास्थ्य सुरक्षा सामग्री पीपी खरिदमा हुने गरेको भ्रष्टाचार अपराध भएको बताउनु भएको छ। पीपी अभावमा स्वास्थ्य कर्मीलाई काम गर्न बाध्य पारिनु उनीहरूको हत्या सरह भएको उहाँको भनाइ छ।
अब खेल प्रसंग। युरोपा लिगको उपाधि स्पेनिस क्लब सेभियाले उचालेको छ। गैराती भएको रोमाञ्चक खेलमा इन्टर मिलानलाई 3-2 ले हराउँदै सेभियाले उपाधि हात पारेको हो। सेभियालाई जित दिलाउन लुक डी यङले 2 गोल गरे। इन्टरका रोमेलु लुकाकुले 1 गोल उपहार दिएका थिए। इन्टरका लुकाकु र डिएगो गोडेनले 1-1 गोल गरे। खेलमा अग्रता भने इन्टरले खेलको 5औं मिनटमा लुकाकुको पेनाल्टी मार्फत गरेको गोलबाट लिएको थियो, तर 12औं मिनटमा सेभियाका डी यङले गोल गर्दै खेल बराबरीमा पुर्याए। 33औं मिनटमा डी यङले अर्को गोल थपे। इन्टरका गौडिनले 35औं मिनटमा गोल गरेपछि खेल 2-2 को बराबरीमा पुग्यो। तर 74औं मिनटमा लुकाकुले आफ्नै पोस्टमा गोल हानेपछि सेभियाले जित हात पारेको थियो। यससँगै सेभियाले छैठौं पटक युरोपा लिगको उपाधि जित्न सफल भएको छ। सेभिया 6 पटक युरोपा लिग जित्ने एक्लो टिम हो। इन्टर भने चौथो पटक युरोपा लिग जित्न असफल भएको हो। इन्टरले 1998मा युरोपा लिग जितेको थियो। पछिल्लो 9 वर्ष यता इन्टरले कुनै पनि उपाधि जित्न सकेको छैन।
इटालियन क्लब इन्टर मिलानका स्ट्राइकर रोमेलु लुकाकुले रोनाल्डोको कीर्तिमानी बराबरी गरेका छन्। युरोपा लिगको फाइनलमा पेनाल्टीमा गोल गर्दै बेल्जियन स्टार लुकाकुले ब्राजिलियन लिजेन्ड रोनाल्डोको कीर्तिमान बराबरी गरेका हुन्। उनले डेब्यू सिजनमै 34 गोल गर्ने रोनाल्डोको कीर्तिमान बराबरी गरेका हुन्। रोनाल्डोले भने इन्टर मिलानबाटै सो कीर्तिमान बनाएका थिए। 5 वर्ष इटालियन क्लबमा बिताएका रोनाल्डोले डेब्यू सिजनमै 34 गोल गरेका थिए। उनले 1997-98 को सिजनमा 47 खेलबाट 34 गोल तथा 5 असिस्ट गरेका थिए। लुकाकुले 51 खेलबाट 34 गोल र 6 असिस्ट गरेका हुन्। 27 वर्षीय लुकाकु यसै सिजन म्यान्चेस्टर युनाइटेडबाट इन्टर मिलान पुगेका हुन्। व्यक्तिगत रूपमा कीर्तिमान बनाएको खेलमा इन्टर मिलान भने पराजित हुँदै युरोपा लिगको उपाधिबाट वञ्चित भएको छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।